नमस्कार सम्पूर्णलाई। 2080 साल पार गरेर नववर्ष 81 साल आजदेखि सुरु भएको छ। आज चाहिँ बिहानको मिरमिरेसहित आज हामी टीका लगाउँदैछौँ। अहिले सबैजना घर परिवार हुनुहुन्छ। यतातिर मम्मी हुनुहुन्छ, यतातिर अनु छिन्, यतातिर साला बाबु, कान्छो साला बाबु हुनुहुन्छ, यतातिर हजुरआमा हुनुहुन्छ, यतातिर हाम्रो ठुलो बाबु अंशु हुनुहुन्छ, साला बाबु ठुलो मान्छे। अब चाहिँ हाम्रो एकछिनमा टीका लगाउने सुरसार गर्दैछौँ। त्यस पछाडि आज चाहिँ अनुले म एउटा स्पेसल चिज बनाउँछु भन्दैछिन्। के रहेछ त्यो स्पेसल चिज एकछिनमा हजुरलाई देखाउँदैछौँ। अहिले चाहिँ हाम्रो टीका लगाउने कार्यक्रम सुरु हुँदैछ है त गाइस।
अहिले चाहिँ हाम्रो यस नववर्ष 2081 सालको टीकाकरण गर्दै हुनुहुन्छ मम्मीले दिदी भिनाजुलाई, र दिदीले कपाल हानिदिँदै हुनुहुन्छ भिनाजुको। नववर्ष 2021 सालको सबैलाई शुभकामना।
भाग्यमानी छिटै तर कुन केबाट बिग्रिन्छ र यो वर्ष टीका बसिरहेको छ, सबै अब भाग्य चम्किन्छ कि भित्रभित्रै मनमनाइदिएको कि आइपुस भएर राम्रो होस्, छोरा जन्मियोस् भने मम्मी।
हाम्रो सानो।
ल मम्मीबाट टीकाकरण गर्दैछ हाम्रो सानो, अनि त्यसै गरी हाम्रो अंशु।
गाइस आज चाहिँ मेरो बुढी साह्रै रिसाएकी छिन्। नववर्ष भए तापनि उनी रिसाएकी छिन्। रिसाए पनि बुढालाई फकाउँछु भन्दै उनले आज एउटा स्पेसल चिज बनाउँछु भन्छन्, तर के चिज हो त्यो म अझै अन्यल मुछु भनेकी छिनन्। पिठो चाहिँ मुछ्दैछिन्,
अहिले
पिठोमा आलु र बन्दा हालेकी छिन्। अब के बन्दैछ गाइज एकछिन म हजुरलाई म देखाउँदैछु। आज चाहिँ स्पेसल चिज खुवाउँछु। आजको दिन खुवाएपछि भोलि पनि खुवाउनुपर्छ रे भन्दै उनले आज स्पेसल चिज खुवाउँछु भन्दैछिन् के र।
पहिले लाउनु न, हलाइदिउँला है
यतातिर तेल छ, यतातिर पिठो मुछ्दैछिन्।
अलि अलि।
गाइज, आज मेरो बुढीले रिसाएको बुढालाई पनि फकाउँदैछिन् पकौडी पकाएर। पकौडी पकाइसकिन्, अब चाहिँ मलाई दिँदैछिन्। अब हामी पकौडी खाँदैछौँ।
अब अनि पछि।
हाम्रो स्पेसल भ्लग कस्तो लाग्यो गाइज, सल्लाह सुझाव दिनु होला र अनु रमेश मिडिया हेर्दै गर्नुहोला र यसलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है त गाइज। बाई।